हेलो फ्रेन्ड्स, आज चाहिँ हामी आलु हार्भेस्ट गर्दैछौँ। अब हामीले असोजमा रोपेको आलु आज खन्न जाँदैछौँ। के कति फलेको छ हेरौँ। देख्न सक्नुहुन्छ बाहिर बाहिर निक्लेको छ। अब आजको दिन चाहिँ हामी यो आलु खनेर भ्याउँछौँ। कस्तो कति कत्रो कत्रो साइजको आलु फलेको रहेछ। पुरा हाम्रो आलु चाहिँ 3 महिनाको भयो। अब आज चाहिँ हामी आलु खन्दैछौँ। अब म स्टार्ट गर्न जाँदैछु। त्यो झार फल्दै हुन्छ, यहाँ छेउमा त रहन्छ कि आलु। यो चाहिँ हामीले पहिले खाएको हुनुपर्छ पक्कै पनि।
मैले होला, मैले
यो चाहिँ भाइले आलु रोटी बनाउन उक्काएको रहेछ।
दुइटै, ए तिनवटा तिनवटा।
यहाँको तिनवटा बुटो चाहिँ उसले उक्काएर पहिले खाइसकेछ। अब यसबाट चाहिँ सुरु गरौँ है त। यो पनि खाएछ कि कुनै
अहिले त आयो होला नि त। अन्त त जम्मा तिनवटामा,
तिनवटा होइन, चारवटा। यो चाहिँ गोलो आलु रहेछ।
गोलो फल्यो कि गोलो फल्यो तल
गोलो बरु अलिक फल्छ। यसमा चाहिँ यति रहेछ। बुटो चाहिँ देखिनँ है मैले। यहाँ छ यो बुटो। यहाँ हामीले चाहिँ पहिला काटेको लामो झ्याङ हुन्छ होइन, डाँठ यहाँ छ है। यसमा हेरौँ एउटा, हामीले यो पछि किनेको बिउ हो नि मम्मी।
हो त नि, बिउ अनुसार हो कि
यो छेउमा मात्र दुईवटा फल्ने रहेछ।
उता उता त्यस्तै भयो त नि बिउको बिउ।
यसमा एउटामा चारवटा रहेछ है। अब यो चाहिँ गोलो आलु छ, यसमा चाहिँ धेरै हुनुपर्छ है। कहाँको जराको यही अघि के छ कि। अब यहाँनिर छ गोलो आलु। गोलो आलुमा लामो आलु फलेको त, लामो आलु छ त, यो लामो आलु हुन्छ। अलिअलि कमला लाउनु लागिसकेछ।
जम्मा तिनवटा मात्रै रहेछ त।
यो लामो आलुमा धेरै फल्दैन, गोलो आलु हुन्छ नि त्यो, तिनीहरू चाहिँ धेरै फल्छ कि। हेरौँ है, यसमा मसिनो खाले खाले
भनेपछि दाना हाल्दा बोरा हाल
फिजाइदिनु होला के अरे, लगाइरह त।
त्यो चाहिँ घाम नलाउनु
एउटा रुखको है यो मसिनो छ तर यत्रो यत्रो फलेको मजा आउँछ। अहिले आलुको सिजन त्यति रहन्छ कि यस्तो साह्रै छ, त्यही भएर होला छेउमा। अब यता हेरौँ,
परेको पसार
नभए नहुने।
नभए पनि कसरी के महँगो भनेर त्यस्तो होला किन नसक्नु कसरी फेरि।
यो चाहिँ कुन टाइपको आलु रहेछ। अब हाम्रो आलुका साइजहरू देख्न सक्नुहुन्छ यत्रो यत्रो। अब यो बुटमा हेरौँ है त कति छ। मैले यहाँ राख्छु भएन पहिला, धेरै नै छ क्या है यसमा।
आलु त नि ठुल्ठुलै हो, त्यो सानो होइन।
राम्रै
पहिला त सानो जस्तो लाग्थ्यो, एउटा एउटा आएको थियो होइन।
पोहोर होइन,
यसमा चाहिँ फेरि फेरि ठुल्ठुलो।
राम्रै फलेको होइन। अहिले यो झ्यालमा यति रहेछ, अरू छ होला,
यहाँबाट उता पनि पुग्छ नि, देखिन पनि थाहा हुन्न।
जरा गएको हुन्छ क्या होइन। हाम्रोमा चाहिँ यहाँ धेरै खालको के, कुनै अर्कै खालको कुनै अर्कै खालको, दुई तिन थरी निक्लेको क्या आलु भएन यहाँ। अब माथि हेरौँ त गएर कस्तो फल्दो रहेछ गएर। अब यो बुटुको है, यस्तो खाले आलु धेरै फल्दो रहेछ कि
त्यही वाला हो यो, होइन रातो वाला यो त।
होइन, यस्तै खाले हो।
लामो पनि होइन गोलो पनि होइन के। यो खाले यहाँ छ अझै निकाल्दैछु। पोहोर चाहिँ थिएन कि आलु, अहिले चाहिँ राम्रै फल्यो रहेछ कि। यो ए हेर्न ए
बिउ बिउ अनुसार हुने होला नि त। बिउ
ए
बिउको हुन्छ त्यही अनुसार हुने होला नि त।
अँ यो खाले बिउमा फल्छ कि अझै छ होला है। अब भित्र खन्यो त्यहाँ खनाइसक्यौँ, त्यहाँ डालामा छ। यसले खनाउँ है त काट्यो। यो चाहिँ पहिला आलुको झ्यालले ठुलो झ्याल ठुलो भएर मारेको कि यसमा चाहिँ त्यही भएर
हरियो झ्यालमा उकार्दै होइन।
हरियो हरियो झ्यालमा चाहिँ धेरै धेरै फलेको कि। पोहोर त खन्यो भेटेला भने खन्यो भेटेला भने ठुल्ठुलो आलु भेटिँदै नभेटेर यो मरिसकेको बुटो हो कि कमला रहेछ, काटियो। बुटो नभए नि अब लामो जरा कहाँसम्म पुगेको हुन्छ नि त।
मलाई त
टाउको दुखाइ सिटामोल खाइदिनु कि त्यसै पहिला चाहिँ तातेपछि सजिलो हुन्छ के आलु खन्नलाई।
बाबुसित गुनासो गरौँ भने ज्वरो आउँछ, बोल्नु साथी पनि नबोली बस्नुहुन्छ। दुई खनाइयो त, दुई त खनाइयो त पाँचै हुन्छ क्या।
के अरे यस्तो हो कि हामीले यहाँ गौतुले त हालिन्छ नि, त्यो एकदम राम्रो रहेछ कि है। माटो फुकाइदिने अनि आलु फल्ने। तर यसपालि चाहिँ राम्रो हो भन्नुपर्छ। नराम्रो। फाइनल्ली आलु खनेर भ्याइयो। बनाउँदैछु म चाहिँ। 4 डाला आलु फल्यो हाम्रो यहाँ चाहिँ। आलु देख्न सक्नुहुन्छ। अब यो आलुको सन्देशले आलु रोटी, आलु पकौडा, आलुको भेराइटी भेराइटी बनाएर खान्छ सन्देशले। अहिलेदेखिको ताजा सन्देश आलु। यो आलु त एउटा आलु हाल्ने तरकारी हुन्छ होला।
पातलो बनाएको थिएँ त मैले अरे म
अब घाममा सुकाउनु पर्छ यसलाई, अनि मजाले घाममा सुकेपछि धुलो झर्छ, चिसो भएर ओभाउँछ, अनि त्यसपछि बल्ल सफा गरेर घाम नपर्ने ठाउँमा राख्ने हो।
ठुलो त यो होला नि त। ठुलो यो त ठुलो हो नि आलु।
के अरे? अँ हेर्ने हेर्ने यता राख्ने। अब यसलाई चाहिँ घाम ओइलाउँछ, अनि त्यसपछि सफा धुलो झारेर गरी न्यानो ठाउँमा लगेर घामको लाइट नपर्ने ठाउँमा राख्नुपर्छ। निलो आलु खान ल्याएर रोपेको, खान ल्याउँदाखेरि रोको रोपेको हुँदो रहेछ।